Good morning.
इसके अंदर ना, इसके अंदर अब हम दोनों का मूड आ गया है ना, कभी गुस्सा करता है कभी।
Good morning everyone, सबैजनालाई स्वागत छ आजको हाम्रो ब्लगमा। आज त विश्वकर्मा पूजा रहेछ हैन, अनि अलिक बिहान बिहान उठ्नुभन्दा आज त ढिलै उठ्यो म, किन राति नानीले उठेर रुएर हो, अहिले बिमारी भइरहेको छ नि, उसको छातीमा कफ जमेको छ जस्तो लाग्छ हो, ख्यार ख्यार गरेर सास लिन्छ, राति उठेर फेरि खतरनाक रुन्छ। अनि हामीले मेडिसिन अस्ति डक्टरहरू देखाएको थिएँ, यहाँ सबै दबाईहरू दिएको छ डक्टरले। यो चाहिँ भनेको छ क्याल्सियमको, यो चाहिँ 5 दिन बाद दिनु भनेको छ हो। जब हामी अन्नप्राशन गरिहाल्छु, खाना स्टार्ट हुन्छ त्यही समय दिनुपर्छ यो। अनि यसमा चाहिँ एउटा नाकमा हाल्ने सर्दीको, खाँसीको, अझै एउटा खोइ
त्यही छ त
एउटा अझै थियो यहाँ छैन,
यहाँ छ, यहाँ
एउटा सर्दीको, एउटा खाँसीको,
एउटा एन्टिबायोटिक,
एउटा एन्टिबायोटिक, तिनवटा दिएको छ। जाति होस् तर केही अरू केही यो हुँदैन, जाति भयो भने ए सरी 1x गरेको थिएँ नि त मैले, जाति होस् मात्रै, अरू केही होइन।
यो टाउको आधी पनि आएको छ,
अब त
तर आउनु पसन्द गर्नु पाएको छैन,
नुहाइ पनि सकेँ, गाडी पनि धोइसकेँ, अब पूजा मात्रै गर्नु बाँकी छ। फटाफट गएर पूजा गरेर अनि म काममा निस्किहाल्छु। अनि यहाँ हामी अन्नप्राशनको लागि सबै सजाएर रेडी गरिरहेको छु हो, तर गर्नै पाएको छैन।
तर गर्नै पाएको छैन।
यो चाहिँ ब्लिङ्किटबाट मगाएको हामीले अस्ति नै।
कुन पेले बिमारी भएर
यहाँ हेर्नु न नाकबाट, यहाँ हेर्नु, यसको नाकबाट हेर्नु, निस्किरहेको छ पुरा दिमाग खाँसेर खाँसेर नि पुरा डर पो लागिसक्यो।
छ्या निस्किरहेछ
ए तपाईँकोमा पस्यो,
दिएको नाक छुनु महाराजाको, कहीँ नभएको नाक, कहीँ नभएको नाक आगे से कट्दैन, मलाई लगा देते
नाक छुनु त दिँदै दिँदैन। मलाई उधर लगा देंगे फिर।
चलेर केही गर्नु दिएन मलाई त। लु भगवान्, यहाँ नि यहाँनिर यसको एक त मेरो हातले दिँदैन, म त पक्रिनु मेरो चिप्लेको चिप्लेको छ, एक जग्गा बस्नु भए पो, बस्नु सके पो। हेर्नु न नबस्नु मानेको, त्यही भएर त मलाई नि भुइँमा राखिदिनु मन लाग्छ, अनि बोक्नु पनि मन लाग्दैन नि। लु भुइँमा बस्नु।
म त स्कुलदेखि पूजा कम्प्लिट गरेर आइसकेँ होइन, आएर अलिकति खाना खाएर अब बसिरहेको छु। नानी खेल्दैछ। बाबाले भने कि आजको दिन राम्रो छ, आजभन्दा कहाँ कुन चाहिँ दिन राम्रो हुन्छ भनेर, विश्वकर्मा पूजा पनि हो अनि गरिहाल्नु भनेर। खासमा चाहिँ नानी बिमारी छ भनेर हामी अहिले नगर्ने, अलिक पछाडि गर्ने भनिरहेको थियो हो, तर होस् गरिदिउँ, किनकि चाहिँ अस्ति डक्टरले भनेको थियो कि यो मेडिसिनको लागि नि तपाईँहरूलाई खाना स्टार्ट गरिदिनुपर्छ अलिअलि बिस्तारै बिस्तारै, दालको पानीहरू मतलब स्टार्ट गरिदिनुपर्छ हेभी खाना, नभए त यो मेडिसिनसँग नि यो हुन्छ के, किनकि चाहिँ 2-3 पल्ट बाथरुम गर्दैछ नानी। पहिला त एकपल्ट गर्थ्यो, दुईपल्ट गर्थ्यो, बेसी भयो भने अहिले मतलब 5 मिनटको अन्दरमा दुईपल्ट बाथरुम गरिदियो, मतलब खान्छ अनि हजम भइहाल्छ। यसलाई दबाईले गर्दा हो कि केले गर्दा हो। मत करो मत करो शिवराज, मत करो, छिया छिया मत करो। त्यही भएर अब यो अस्ति सजाएको कस्तो भइसक्यो, यसले ठिक गरेर फटाफट गर्नुपर्छ हो। बुढीले भाँडा धुनु हुँदैछ, यसको खिर बनाउनु हुन्छ। बस जस्ट हाम्रो फर्मालिटीमा यसलाई खिलाएर भगवान्को नाम लिएर स्टार्ट गरिदिन्छौँ। किन यो पनि लिएर आएको थिएँ नि त, डक्टरले यो खिलाउनु भनेर भनेको थिएँ। न तपाईँहरू त आफ्नो घरबाट यो गर्नै गर्नु, तर यो पनि अलिअलि बिस्तारै बिस्तारै दिनु। ल ठिकै छ, हुन्छ एभ्रिवान, हेर्दै गर्नुहोस् हो। अब हामी कस्तो के के गर्दै रहेछु।
अझै म हामी रेडी हुँदैछु होइन।
हरियो काँक्रा
आमामामा नानीको लुगा त नि हामीले ल्या कस्तो ठुलो यत्रो हुन्छ झोला जत्रै भनेर ल्याएको थिएँ कि भगवान् हाल्नु कम्ती साह्रो परेन यसलाई, सानो भयो
सानो भयो, वान टाइम युज भयो, वान टाइम युज।
अब त्यसको बाद युजै हुँदैन। अब के गर्नु, सानो रुयो होइन, आमामामा टाइट भएछ कि क्या हो लुगा। है छोरा, है नाकालेलाई आमामामा रुइहाल्यो नि हौ।
लु लु छिटो गरिदिनु क्या यसले।
म लुगा लगाएको म उस्तो लुगा लगाउँदिनँ, अब सिम्पल लाउँछु के लुगा, के लगाउँ तर। सो गया तो ये तो इसको अन्ना कैसे खिलाएंगे आप?
एक चम्मच खिला देगा।
मत चढ़ा दीजिए मुंह में। सोते सोते गर्मी से अब वो नहीं करेगा।
फटाफट
टेढा गरी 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 ना। गोदी में लीजिए ना अच्छे से, जो लेते हैं हम लोग वैसे नहीं हो, गोदी में ऐसे करके।
बेसी काल सुतिए जाइ छै एकदम।
ले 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 जबरदस्ती हो सीधे मान्छेले उठाएर।
माथा पर धर ले। हाँ, देह पर छीट दे और नहीं तो
आओ खाना खाएंगे, गर्मी लग गया।
चंदन लगा ले,
खोल्यो फिनो
चावल साग नहीं होता।
बस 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 बस, भयो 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 छोरा, भयो भयो।
दल बजी का पसीना से होता है।
आ के गर्नु छोरा,
अगरबत्ती निकाल दे,
अब बर्थडेमा तिमीले जाति भयो भने तिम्रो बर्थडे राम्रो धुमधामले गर्नुपर्छ। हाई पनि काट्दैछ छोराले।
आज के बाद खाना खाएगा मेरा बेटा।
बत्ती बत्ती हाथ में लग के दिखा दे,
पसीना पसीना भयो नि।
चम्मच से कनिका लग कनिके ली वो कितना कहाँ
हो गया नाम का उन्हें चटकना ले।
मुँह में धरा दे।
खा खा, खाना पड़ेगा, खाना पड़ेगा।
खाया
नम नम कर रहा है, नम नम कर रहा है, नम नम कर रहा है,
खाओ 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 खाओ
खाया।
नम नम कर रहा है, नम नम।
खाओ।
बस हो गया, हो गया।
अब पापा खिला दीजिए, पापा आप खिला दे।
पापा तू क्या दूँ थोड़ा थोड़ा सा।
आम का
ए खा ले के तो हो गई।
हो गया, पापा खिला दी। अब
तनी आज एक चम्मच से पानी पिया दे।
चल
हाँ, चम्मच से
सब निकाल दिया। हाँ आप खिला दीजिए,
निकाले ला।
और एक चम्मच पिया ना।
अब खिला दीजिए।
My turn, म खेलाइदिने अरे हो।
दिए।
मैं इसको रख दीजिए तो नीचे भी हो और फैन बंद, फैन खोल दीजिए तो।
हाँ
जय भगवान्जी, आजको दिनबाट मेरो छोरालाई, छोरा अलिक चाख्नुपर्छ, नखानु भयो नखाऊ कोही बात छैन,
वही ऊपर रखो ना।
हाँ हाँ,
अलिक चाख्देऊ। मजा आयो,
पंखा बंद कर दिया।
हाँ खोल दीजिए ना।
नाम नाम गर्दैछ, मजा आउँदैछ छोरालाई।
क्या खाओ।
ए मजा आ रहा, मजा आ रही है।
हाँ
पूरा जिउ लपलपाए।
हाँ, खा
एकरा बुझा अपन दूध बुझा रहा दूध। आम आम आम।
खा, आज से खाना पड़ेगा, आज से।
हाँ धन्न रुएन मेरो छोरा। आम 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 आम, वाह, एक चम्मच तू चटा दो ऊपर ना।
हाँ, दलिया। हाँ, चटा दलिया भात।
हाँ छप छप खाना पूरा छप,
हाँ, दूध भात खाना पड़ेगा।
कपड़ा देख के मुझे बुरा हंसी आ रहा है, इतना छोटा हो गया कपड़ा।
बहुत अच्छा लगे
दे, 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 लो नाना का फिर हाथ कपड़ा है।
पूरा।
थोड़ा सा थोड़ा सा थोड़ा सा। हाँ बस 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 बस, bye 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 bye.
बस बस बस।
खा खा खा।
अब मेरा टर्न।
खा लो ना, जल्दी से खा के।
अरे से
हाँ,
हाथ से खिला दीजिए, ले
इसको फिर पता नहीं चल रहा ना, सेमी दूधी है ना। आ हा
पानी दीजिए तो वहाँ से किचन में है।
अरे वो आई वो गंगा जल है भी कहीं तो लियो नहीं।
ले किचन का ना जैसे मुंह में लग गया।
वृंदावन का कृष्ण कन्हैया हो।
सबके मन के प्यारा है,
हो गया हो गया, दीजिए तो एक कपड़ा दीजिए, हो गया।
हो भयो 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 भयो, लुगा लुगा पोछिङ पोछिङ।
तो धरती राधा मोहन सबके प्यारा है,
वृंदावन का कृष्ण कन्हैया।
ओ सीता राधे।
चूस रहा है ऐसे करे। अरे ये तो मेरा दूध का टेस्ट है, लेकिन इसमें क्या कर रहा है, खुरदरा खुरदरा क्या आ रहा है।
हाँ हाँ, अब नशा आता है।
इसको बिस्किट देना पड़ेगा ना।
आप ये दाना खाए लगते हैं ना थोड़ा थोड़ा, अब नशा
रखिए तो इसको
माई एक हटा दे, भगवान को वहां जाके रख दे।
है, के नशा से रहता
ऊपर कर, ऊपर कर, ऊपर कर, ऊपर लेकर के ले जाइए।
चलो हम ही रख देते
हाँ
हैं,
कुछ देर।
हम ही जाके रख देते हैं। वैसे भी सुतैते रहलै यहाँ त मुभी चल्दैछ, बाबाले मुभी हेर्नु हुँदै थियो। अब यसको लुगा सट्टै खोल्दैन है, यो लुगा त आम्मालाई चिलाउँछ हौ यसलाई लुगा।
नजाने मन्दिर, मन्दिर नजाने मन्दिर
मन्दिर जाने भनेपछि जे पनि हो, तर यो लुगा नलगेर जाने, खोलिदिनु फ्याँकिदिनु यहाँ न कसैले दिइहाल्नुपर्छ।
किन?
कसै सानो नानीले हाम्रो यसले त भएन, मलाई लाग्दै थियो ठुलो हुन्छ भनेर लाग्दै थियो मलाई, तर प्यान्ट त ठुलो भयो, जिउमा त ठुलो भएन।
जाउँ यतिकै लिएर यतिकै लिएर जाउँ न अनि।
गरेर उसको बहुत ज़्यादा खेर खेर है
अच्छा पानी से धोआ जाते ना तो मुलायम हो जाता।
हाँ त जब धोआते त या न धोआता है।
अनि यतिकै लिएर जाउँ, के हुँदैन, एकछिन एकछिन के हुँदैन।
ल तपाईँको मर्जी।
फोटो नखिच्ने, फोटो नखिच्ने।
हाँ
लु त, लु त, अब भयो त, लु त भयो त। अब के गर्नु, फोटो यो सेल्फी हानी गर्नु पर्थ्यो छ होइन?
आई
म नि हेमनको दामी दामी फोटो खिच्थेँ कि, म मेरो छैन, प्याँ गरेको इउँ गरेको झिसे हुँदो थियो। खोलिदिनु त अब, कसरी खोलिदिनुहुन्छ लुगा चाहिँ?
आछु
लुगा लाउँदाखेरि यति रुको थियो, खोल्दाखेरि कति रुन्छ होला अब।
यस्तो खोलिदिनु पर्छ छोरा गोरा।
आइ कस्तो मलाई रिस उठ्यो छ्या, यो कस्तो अलिक ठुलो ल्याउनु पर्छ, हामीले सानो हुन्छ भनेर सानो सानो ल्याउने यो रुन्छे। नक्कली केटा, नक्कली केटा। भोलि यहाँ लुगा खोलिदिँदैछ, लाउँदा कति रुको थियो, अब खोल्दा कति रुने हो कि फाडिदिने हो। नानी सुत्यो होइन, अहिले चाहिँ हामी बिरयानी खानु आँट्छु, भेज बिरयानी होइन। अनि त्यहाँदेखि के भन्छ खाना घरमा, किनकि अब दिउँसो दुई दुईपल्ट खाने बानी हो। आज त अलिक बहिनीले बनाएको थियो, बहिनीले बनाउँदा जहिले पनि कम्ती नै बनाउँछ खाना होइन, थाहा छैन के सोचेर बनाउँछ उसले हो, सायद म दिउँसो खाँदिनँ भनेर सोचेर बनाउँछ क्या हो कि। अनि त्यही भएर चाहिँ अनि उसले बनाइदिनु चाहिँ खाना कम्ती हुन्छ हुन्छ। त्यसै पनि आज त हेमन फेरि छुट्टी हो, हेमनको छुट्टी, अनि उसले आज घरमै खानुपर्छ। अनि त्यहाँदेखि त्यो खाना बनाउँदा ओर्दा ढिलो हुन्छ भनेर चाहिँ हामीले चाहिँ ए कसरी 80 रुपियाँ नि, 80 रुपियाँ प्लेट हो नि, अनि बिरयानी लिएर छु नि। हुन त अब सँगै हुन्छ भेज बिरयानी र चिकन बिरयानी, तर हामीले चाहिँ यहाँनिर खाँदैछु। लु यहाँ तपाईँ अलिकति हाल्नु हेर्न, खाने यसमा खुट्टामा
क्या कर रहा है तुम?
अब
दौडेर लिएर आउँछु।
अनि अब चाहिँ हामीले आधी आधी खान्छु अलिअलि, अनि त्यहाँदेखि छिटो छिटो आज छिटो छिटो खाना बनाउँछु। अनि फेरि उसै गर्दा फेरि वहाँ से हटाएर फिर वैसे कर रहा है, करना क्या चाहते हो?
क्या कर रहा है तुम?
एक होता है ना इसमें ना, कहना क्या चाहते हो भन्ने जस्तै क्या, दिनु दिनु त्यसमा दिइहाल्नु।
होइन धोएर दिन्छु, भुलो हुँदैन त्यो।
त हुन्छ गाइस, अब खाइसकेर भेटौँ।
आलु बिरयानी खाएर नि आलुको ढकार मात्रै आउँछ। अरे आलु बिरयानी खाएर नि आलुको ढकार मात्रै आउँदैछ। ओइ मत करो, यसमा के पाक्दैछ हौ?
आमाको लागि खिर
ए यसमा आमाको लागि खिर पाक्दैछ, साबुदानाको खिरहरू हो। यसमा चिया। आमाको आज फास्टिङ हो नि त, एकादशीको फास्टिङ हो आमाको।
एकादशीको
बुढीले यहाँ लुगा सुकाउनु हुँदैछ। आमा घरमा त कहाँ कहाँ रस्सी बाँधेर हो, लुगा लुगा भइरहेको छ सबै, घाम लागेकै छैन मजाले।
पानी परेर नि, पानी परेर यस्तै बिजोग हुन्छ हौ घरभित्र लुगा। अझ त्यो लुगाभित्र उठाएको लुगा एउटै सुई राम्ररी सुकेको छैन, सिम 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 भएर छ। अब त्यसलाई भर्खर प्रेस लागि उयो गर्नु छ।
ऊ शिवराज भित्र गयो, डर पो लाग्छ मलाई, यसले भित्र जब आउँछ नि पुरा डर लाग्छ। न बाबु न, यसले तम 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 हानिदिन्छ के, हिल्काइदिन्छ, त्यही भएर भनेको। चलो टिभी देखते हैं, चलो तो, चलो उधर उधर नाना के पास चलो, टिभी देख्ने, चलो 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 चलो। घाम नभएर लुगै लुगा भइरहेको छ। अहिले खाना के पकाउनुहुन्छ बुढी? हल्का पकाउनु है, म त बेसी खाँदिनँ, कस्तो अटसमुटुस भइरहेको छु हौ म।
हेरौँ के हुन्छ, के हुन्छ हेरौँ।
ल जे पनि पकाउनु अलिक हिसाबले पकाउनु, बहिनीको लागि हेभी पकाउनु हो, बाबाको लागि
भोलि त उसको व्रत हो।
बहिनीको लागि हेभी पकाइदिनु व्रत हो भनेर, अनि हाम्रो दुईजनाको लागि त हल्कै पकाउनु ल,
के हेभी छ, म अलग अलग बनाउनु के हो
मतलब क्वान्टिटी भनेको त्यही हिसाबले पकाउनु, नफ्याँक्नु पऱ्यो भनेर। ल
त्यो भन्नु त नि।
नानी मजाले सुतिरहेको छ, त्यो खिर सिर खाएर हो एकदम मजाले सुतिरहेको छ, हल्ला भएर।
कति रातो लुगा खोलेको छैन, यो रिल्स बनाउँछ अनि लुगा खोल्छु नि हो। कति भयो चार्ज मेरो फोनको?
फोनको चार्ज भयो तपाईँको 26
आज कति तारिक हो? भोलि त शिवराजको बर्थडे पो त, 8 तारिक।
हो। भोलि शिवराजको बर्थडे हो, यो भिडियो हेरेर तपाईँहरूले अहिले नै विस गरिदिइहाल्नु,
तर भोलि बहिनीको व्रत होइन, भोलि त
भोलिको भिडियो आउनु टाइम लाग्छ नि। भोलि हामी मनाउँदिनँ, मनाउनु चाहिँ एक्चुअलीमा हामी सन्डे मनाउँछु, किनकि चाहिँ सन्डे मेरो छुट्टी पनि हुन्छ, बहिनीको पनि छुट्टी हुन्छ सन्डे, अनि सबैजना परिवार मिलेर केही गरौँ।
बहिनी पनि छुट्टी लिन्छ अरे, छुट्टी त हुँदैन, छुट्टी लिन्छ। अनि के अब त्यो सन्डे हेर्नु चाहिँ के हुन्छ होइन। तर भोलि त मैले भन्छु यो भोलि यो केकहरू नकाटे पनि के भन्छ उयो गर्नु भनेको छु, मन्दिर गएर पूजा गर्नु, मन्दिर गएर पूजा गर्नु भनेको छु।
के ल
अब यो के अरे अब केक काट्नु त हुन्थ्यो भोलि एउटा सानो पऱ्यो, अब हेर्नु के हुन्छ।
हामीले त फर्स्ट त्यतिखेर नि नानीले अन्नप्राशन गर्दाखेरि खिलाएको थियो नि, अहिले फेरि बुढीले बनायो, बनाएर खिलायो, अलिकति त मजाले खायो, मतलब नानीले मतलब एउटा हुन्छ नि टेस्ट त राम्रो लाग्यो, तर त्यसको बादमा लास्टमा 1-2 चमच बाँकी थियो, त्यो त खाएन, त्यो छोडिदियो हामी।
त्यो डक्टरले लेखिदिएको थियो
त्यसको बादमा 2 चमच पानी खिलाएँ अनि बस नानीले फेरि उहाँ उहाँ भयो, अनि फेरि छोडिदियो। अहिले मजाले सुतिरहेको छ भन्नु न, आँखामा यस्तो हात यस्तो राखेर यस्तो मजाले सुतिरहेको छ। उसको सुत्ने स्टाइल हेर्छु नि राति कोही कोही बेलामा नि, आम्मामामा डल्लै खाटभरि यहाँ यस्तो गोल गोल घुमिरहेको हुन्छ, कोही ऊ कुनामा गएर यहाँ यहाँ कहाँ कहाँ घुमिरहेको हुन्छ।
रातभरि घुमेको घुमेको।
हामीले फेरि तकिया लिएर उता लाउँछु, घरि यता लाउँछु, घरि यता लाउँछु गरिरहेको हुन्छ हामी। अनि अब अहिले हाम्रो खाना पापड, भात, आलु न्युट्रलको सब्जी। बुढीले त खाना खानु स्टार्ट गरिदिनु भयो, तर यो चाहिँ म कहिले जीवनमा पनि खान सक्दिनँ, बेसी भयो।
मेरो बुवा सबै लाउँछ होइन।
के पापड? पापड त दिन्छु नि, पापड होइन भनेको मैले भात भनेको।
ए
भात कहाँ यति खानु सक्छु र म? बहिनीले खायो? सब चावल बाँच्यो होला,
अलिकति छ।
2 गिलास लाउनु पर्थ्यो। अनि म अहिले नयाँ यो हेर्नु स्टार्ट गरेको छु क्या त्यो,
मैले नि एकचोटि मन परेपछि हेरेपछि नि हेरेको हेरेको छु कि। कतिवटा एपिसोड
अरे त्यो छ नि राइस एन्ड फ्युल, के नाम छ, rice and fail, rice and fail भनेर छ नि, जसमा पवन सिंह आएको छ, त्यो चाहिँ त्यही भएर चाहिँ हेर्दैछु कि पवन सिंहको रियाक्सन के हुँदो रहेछ।
कतिवटा एपिसोड हेर्नु भइसक्यो? कतिवटा एपिसोड?
अभी 3 देखाऊँ, चौथा देख रहा हूँ, बस खत्म ही।
एक एक घन्टाको होइन?
मैं भगा भगा देख रहा हूँ ना, वो सब सिन मेरे को नहीं देखना हो, जति सिन छ नि सबै सिन हेर्नु छैन नि त मलाई। पवन सिंहको सिन जब आउँछ नि त्यो सिनहरू मात्रै मलाई हेर्नु छ, त्यही भएर।
यहाँ मैले 7 बजीदेखि हेरेको, सोच्नु अब 9 बजी छ, 10:30 बज्न आइसक्यो। हेरेको छ हेरेको छ। मलाई यही बानी मलाई ट्याक्कै मन पर्दैन, मिठा भनेको छु मैले।
हुन्छ अब खाना खाएर भेटौँ।
हुन त मैले भनेको बुढा यो दामी छ हेर्नु न भनेको, आमामामा उसलाई त मन पर्छ कि हेरेको छ हेरेको छ हेरेको छ हेरेको छ, रिस पो उठाउँछ घरिघरि त।
ओछान लगाइसक्यो हो एकदम। यहाँ चाहिँ नानीको र बुढीको ओछान लगाइदिएँ, यहाँ मेरो ओछान लगाइदिएँ। नानीले एकछिन मेरो ओछानमा राखेँ, किन अहिले यताउता गरेर बिग्रिन्छ नि त। अब बुढीले फेरि यस्तो हो कि बिग्रेको मन नै पर्दैन, तर लास्टमा चाहिँ त्यही हो, सुतेपछि त ओछान बिग्रिने नै बिग्रिन्छ। तर एकदम सेटअप हुनु पऱ्यो होइन, एउटा होइन 2-3 वटा चादर ओछाउनुपर्छ। यहाँ ननद र बाउजू मिलेर दुईजना भाँडा धुनु हुँदैछ हो।
हेलो गाइस, क्या बोले था सेटअप के?
होइन मैले भनेको हो ओछान अलिक यताउता भयो भने तपाईँलाई मन पर्दैन भनेको हो, एकदम पर्फेक्ट हुनु पर्यो। मिस कम्पिटिसन चलिरहेको छ। अँ हेरे, अँ एक इसका बिस्तर अच्छा अरे।
आपका मेरा कम्प्युटर चल रहा है।
हुन्छ एभ्रिवान हो, म चाहिँ अब एकछिन नानीसँग खेल्छु, नानीले गुलीगुली गरेर हँसाउँछु खेलाउँछु, अनि त्यसको बादमा सुत्दिन्छु होइन। आजको ब्लग हाम्रो यस्तै थियो होइन। I hope तपाईँहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि सबैजनालाई गुड नाइट, शुभरात्रि। अब भेटौँ अर्को नेक्स्ट ब्लगमा। अब खासमा चाहिँ हामीले आज मन्दिर पनि जानु थियो, तर मन्दिर जानु पाएन। मन्दिर ओए मत करो मत करो, इधर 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 आलु बिरयानी इधर।
हम लोगों ने आलू बिरयानी खाया कि अंडा बिरयानी खाया आज? बोला कि अंडा बिरयानी खाया, मतलब बिरयानी उसी उसमें था उसमें, लेकिन
ओए यसले मान्दै मान्दैन हौ, पुरा जिद्दी भइरहेको छ होइन।
आलु बिरयानी जब खाली चावल का
मन्दिर जानु यो थियो तर मन्दिर जानु पाएन, त्यही भएर मन्दिर अब भोलि नपर्सि हामी कोही दिन मन्दिर जान्छौँ।
जिदी गर्ने मान्छे यहाँ।
एकैचोटि शिवराजको बर्थडे भोलि छ नि त, उसले लिएर पनि जान्छौँ, सँगै जान्छौँ हामी सबैजना।
भोलि नै साँच्चीकै?
हेरौँ न, हेरौँ भनेको भोलि नभए पर्सि जसले गयो भने,
ए बर्थडे भोलि अनि पर्सि जानुहुन्छ क्या हो?
अनि भोलि बिहान त उसको आमाले लिएर गइहाल्छ नि होइन। हुन्छ एभ्रिवान, सबैजनालाई बाई बाई।
होइन बुढी?
Night,
Good night.
Good night, good night guys.
शुभरात्रि,
मेरे हाथ में साबुन लगा है।
शुभरात्रि।
शुभ रात्रि। ऐसे तो टाटा कर दो।
हुन्छ भाइ, अब भेटौँ नेक्स्ट ब्लगमा।